कर्णाली प्लस कान्ति आयो पोजिसन के आयो होला?
चौथो, तृतीय, चौथो।
यो चाहिँ फोर्थ पोजिसनमा 37.5 नम्बर ल्याएको छ औसतमा। कान्ति कर्णाली चौथो आयो भने तेस्रो को आयो गेस गर्नुहोस् त। अब मैले नै भन्नु पर्यो। अब उतापट्टि फर्किँदा यहाँ चाहिँ मूल्याङ्कनबाट आएको हो, यो तातो पानी आएको छ 37.7, 0.2ले तातो पानी। अब सेकेन्डको भयो होला बलभद्र 38.5। ल अब प्रथमको भयो होला। प्रथम चाहिँ महाबौद्ध भएको छ 41, 41। मैले थोरै जोडिहालेँ। विषयवस्तुको कुरा सहजीकरण गर्दा प्रयोगको कुरा, अलिकति इनोभेसन ल्याउने कुरा, समग्रमा एउटा वाक्यमा भन्नुपर्दा यो तालिमको मुख्य उद्देश्य हजुरहरूलाई एकदमै झकझक्याउने हो। आज झकझक्यौँ फेरि पर्सि बिर्स्यौँ चाहिँ भन्न पाइन्न। आज जस्तो इनर्जी छ, जुन सिनर्जी छ, त्यो कन्टिन्यू गरेर विद्यालयसम्म लानु होला। अब एक्लै गर्नु होला भन्ने पनि होइन, हामी आउँछौँ, we will be back at school है। त्यहाँ सँगै आउँदाखेरि रिफ्रेसर तालिम भनेको छुट्टै 3 दिनको 5 दिनको यसको हुँदैन है, कन्फर्म हुनुहोस्। त्यो रिफ्रेसर भनेको हामी स्कुलमा आउँदा हामी सँगसँगै काम गर्छौँ, त्यही रिफ्रेसर हो, बरु अरू कुराहरू होला। सबैभन्दा लामो नगरेर मलाई अलिकति रिजल्ट प्रस्तुतिको कुराहरू पनि छ। रिजल्ट प्रस्तुति यो चाहिँ टिएलएमहरू जति हामीले डेभलप गऱ्यौँ यो चाहिँ देखायौँ, देखियो नि अहिले हेर्दा गएर युज गर्छौँ। स्ट्राटेजीको कुरा, रणनीतिका कुरा जुन भित्र अभ्यास गऱ्यौँ लेसन प्लान सहितका कुरा ती पनि हुन् है, यहाँ नदेखिए पनि छन् है, नबिर्सौँ है, सँगै लैजाउँ भन्ने अनुरोध गर्न चाहन्छु। र हुम्लामा अब as part of member of Aadhaar, आधारको चाहिँ उसको नाताले चाहिँ पहिलोपटक भयो, एकदम उन्नयनको शैक्षिक प्रगतिको कामना, साह्रै राम्रो प्रयोग होस्। अब म रिजल्टतिर जान्छु। यसमा इन्डिकेटरहरू नम्बर अफ मेटेरियल थियो, अलिकति बाहिरतिर कुरा सुने हिजोको, जस्तो सामाजिकको नेपालीको अङ्ग्रेजीको माथि र यहाँ विज्ञानको गर्दा एक दुईवटा तलका माथि गए, माथिका तल आए, कोही लगेनन् कोही बराबर भएनन्, नो म्याटर, किनभने माथिका तल नआएका भए। यसमा चाहिँ मूल्याङ्कनमा माथि बसेको समूहको माथिको स्कुल मात्रै छ, एक दुईजना सहभागी आएर सँग लानु भएको छैन भने तिनमा यहाँ मूल्याङ्कन भएन, उहाँको यहाँ पनि मूल्याङ्कन भएको छैन। यो साइडमा हेर्नुभयो भने पिन व्हिल देखिन्न, इक्जामको लागि त्यो चक्का देखिन्न, उता अर्को देखिन्न, त्यो वेटेज चाहिँ बराबर राखेको छ है। 100 अङ्कको 20वटा सूचकमा हामीले चाहिँ मूल्याङ्कन भयो टिमबाट, त्यसलाई औसत निकालियो र तपाईँहरूले यो एउटा आधार हो, यो एउटा आधार हो, तर मूल्याङ्कन त यहाँ हजुरहरूले गरिसक्नु भएको छ, सबै देखिएको छ है। अब म यो फटाफट रिजल्ट प्रस्तुति गरेर सँगसँगै पुरस्कारको लागि चाहिँ हाम्रो सरहरूलाई, हाम्रो चाहिँ ड्यासमा आसीन 3जना सरलाई चाहिँ यसो अब प्रथम द्वितीय तृतीयको लागि म बोलाउनेछु। को आयो होला त? एनी गेस? गेस गर्न पाइयो? आफ्नो स्कुल भन्न पाइयो नि। ल यसो गरौँ, हामीले चारवटा राखेका छौँ यहाँ पोका है। संयोगवश यहाँ चाहिँ पोको एउटा बनाउनु पर्ने अवस्था आएको थियो, अहिले हतार हुने गाह्रो हुने, तर पोइन्टले फरक परेर भएर चारवटा क्याटेगोरीमा चारवटा मिल्यो है। एउटा चाहिँ ठोकिया थियो। म अब सरासर जाउँ, हावा चल्यो। कर्णाली प्लस कान्ति आयो पोजिसन के आयो होला?
चौथो, तृतीय, चौथो।
यो चाहिँ फोर्थ पोजिसनमा 37.5 नम्बर ल्याएको छ औसतमा। ल त्यसको लागि यो पुरस्कार हस्तान्तरण गरिदिनु हुनको लागि मैले चाहिँ खड्क सरलाई, एडिसिओ चिफ खड्क सरलाई, यो अचम्मको पोको पनि हुनसक्छ, जे हुनसक्छ। हस् हस्, thank you sir. यसमा तपाईँहरूले यो खोलिसकेपछि यति सामग्री यत्रो तामझाम गरी पुरस्कार यस्तो त्यस्तो कमेन्ट गर्न पाइएन कि शैक्षिक सामग्रीका लागि पुग्ने सामान जुन दिने सामान आएकै छैन दिँदैछौँ। यो यसो एउटा चाहिँ अलिकति रमाइलो मेलो पनि हो भन्ने बुझ्नु होला। यसै गरी अब तेस्रोमा को आयो होला? कान्ति कर्णाली चौथो आयो भने तेस्रो को आयो गेस गर्नुहोस् त।
अब मैले नै भन्नु पर्यो। अब उतापट्टि फर्किँदा यहाँ चाहिँ मूल्याङ्कनबाट आएको हो, यो तातो पानी आएको छ 37.7 .2ले। तातो पानीको प्रतिनिधि आउनु होला। ल, यो पुरस्कार हस्तान्तरण गरिदिनु हुनुको लागि मैले हाम्रो चाहिँ आचार्य सरलाई अनुरोध गर्दछु। सर, ल यसो मिलाएर लिइदिनुहोस्। अझ ब्यानर देखिने गरी गर्नुभयो भने। सरलाई धन्यवाद। अब सेकेन्डको भयो होला। यो क्यालकुलेसन, यो रिजल्ट हेर्न चाहनुहुन्छ भने त्यस्तो तलमाथि लाग्यो भने दिएका नम्बरहरू औसत गरेको सबै रेकर्ड एज it is छ है। We are very clear about that. Balbhadra 38.5। यो हस्तान्तरण गरिदिनु हुन म दिल्ली सरलाई नै अनुरोध गर्दछु।
यसरी मिलाएर
यसो मिलाएर।
ल, अब प्रथमको भयो होला।
महाबौद्ध भयो होला।
प्रथम चाहिँ महाबौद्ध भएको छ 41, 41। ल, यसको लागि सभाध्यक्षज्यूलाई नै यो हजुर प्रथमलाई यम नाम गरेको पोको हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु र म पनि बिदा हुन्छु। धन्यवाद।
हस्तान्तरण गर्नुपर्छ र त्यसको जिम्मेवारी शिक्षकको हो र त्यो हामी पक्का गर्छौँ भन्नुभएको छ। हामीले पनि आशा गरिरहेका छौँ उहाँले हामी तालिम लिने सर म्याडम सबैले चाहिँ यो गर्नुहुनेछ भन्ने पनि हामी विश्वस्त छौँ। यो तालिमको प्रगति त्यहाँबाट चाहिँ त्यसबाट परिवर्तन, त्यहाँबाट सुधारका थालनी पक्कै पनि हुनेछ भन्ने मेरो पनि विश्वास छ।